आज राष्ट्रले र राष्ट्रवासीले रूपान्तरको खोजी गरेका छन्। त्यो रूपान्तर केवल भाषणमा, भरममा अथवा लोभ, लालच, स्वार्थ, दलीय स्वार्थ इत्यादिमा होइन। आज राष्ट्रको भावनात्मक रूपान्तरबाट राष्ट्रको समुन्नत विकास कसरी हुन सक्छ, राष्ट्रवासी समुन्नत कसरी हुन सक्छन् भन्ने दृष्टिकोणबाट अगाडि बढिरहेको समयमा आज यो युवा पुस्ताहरूलाई अगाडि ल्याएर खोजी गरेर यस किसिमले अगाडि लैजानु अवश्य पनि आयोजक परिवारप्रति म अत्यन्तै खुसी छु। मैले हेरेँ, यसमा धेरैजसो what, why, how भन्ने मात्रै प्रश्नहरू छन्, धेरै प्रश्न छन्। मैले एकचोटि लेख लेखेको थिएँ, सानो सन्दर्भ लेखेको थिएँ, राजनीति किन, कसरी, के को लागि भन्ने लेखेको थिएँ। राजनीति किन गर्ने, कसरी गर्ने र के को लागि गर्ने भनेर एउटा लेख लेखेको थिएँ 12-15 पेजको। त्यस्तै यसले पनि आज देशमा अगाडि बढिरहेको युवा पुस्ताहरूलाई दक्ष, क्षमतावान, एकदम विवेकशील, एकदम जागरुक बनेर अगाडि कसरी जाउन् भन्ने एउटा महान लक्ष्य लिएर यो कार्यक्रमको आयोजना गरिएको होला। यसमा म विश्वस्त छु। म बहिनी भाइहरूलाई भनौँ, म जस्तो बुढाहरूलाई किन बोलाइएन त म अहिले प्रश्न गर्छु। म जस्तो बुढाहरूलाई किन नबोलाएर यस्तो भर्खर 30 वर्ष, 25 वर्ष, 22 वर्ष त भर्खर सानो भाइ नै छ कि मसँग प्रश्न गरेको, अहिले 12 वर्ष 15 वर्ष भयो, यस्तोलाई मात्रै किन बोलाइयो त भन्दा मलाई अहिले पनि याद आउँछ। युवा पुस्ता भनेकोमा सबभन्दा निर्भयता हुन्छ, उसलाई भय हुँदैन। त्यो भन्नु ठुलो महानता ऊ निस्वार्थ हुन्छ। बुढाहरू अलिक स्वार्थवानी हुन्छन् है, मतलब हो नि, तिनीहरूलाई निस्वार्थ हुन्छ। म आफ्नै तपाईँहरू जस्तै तत्काल समयको स्मरण हुन्छ, त्यति बेला गाउँघरमा यो जङ्गलमा भूत हुन्छ भन्थे के, त्यो भूत कस्तो हुन्छ त भनेर म दौडेरै जान्थेँ हेर्न, केही पनि देख्दैन थिएँ। किन अरू भूत हुन्छ भनेर झन् कुखुरा पालेर धामी बसालेर उहाँ चाहिने मन्त्र जन्त्र गर्नु पर्थ्यो, म भूत खोज्न जान्थेँ। त्यस्तो निर्भयता हुन्छ युवा पुस्ताहरूमा। हो, त्यसैलाई आज केवल त्यो निर्भयता निस्वार्थलाई राष्ट्र निर्माणमा योगदान दिनु पर्यो। त्यो युवा पुस्तामा भएको जुन निस्वार्थ निर्भयता छ त्यसलाई हामीले राष्ट्र निर्माणमा योगदान दिनु पर्यो, राष्ट्रको समुन्नत विकासमा योगदान दिनु पर्यो, न कि आफ्नो मात्रै घर, आफ्नो मात्रै खेत, आफ्नो मात्रै टोल भनेर होइन। मैले भने आज देशले रूपान्तर खोजेको छ। देशले खोजेको रूपान्तर कुनै व्यक्ति, कुनै वर्ग, कुनै राजनीतिक दल, कुनै जाति, कुनै भूगोलको अभिष्ट पुरा गर्न लागि होइन, समग्र राष्ट्र राष्ट्रवासीको अभिष्ट पुरा गर्नुको लागि नै आज रूपान्तरको माग भइराखेको छ। यसैको लागि तपाईहरूलाई विश्वास दिन चाहन्छु, अहिलेको कर्णाली प्रदेशको गठबन्धन सरकार अवश्य पनि कर्णाली प्रदेशका थातिरहेका चुनौतीलाई पनि सामना गरेर सकेसम्म आज कर्णालीवासीलाई समुन्नतको यात्रामा प्रारम्भिक चरणमै भए पनि लैजान कर्णाली प्रदेश तयार छ, कर्णाली प्रदेशको सरकार तयार छ, अहिले त्यसमा अगाडि बढिरहेको छ। त्यो गति कर्णाली प्रदेश सरकारको निरन्तर र लगनशीलताले नै तपाईहरू प्रत्यक्ष देख्न पाउनुहुनेछ, यो विश्वास दिन चाहन्छु म। अब सञ्चारको कुरामा जो गर्नुभयो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, त्यसमै चौथो अङ्गमा हाम्रो चाहिने संचार छ होइन। सायद तपाईहरूलाई पनि केही अध्ययन गर्नुभएको छ भने संचारको जन्म कसरी भएको भन्ने कुरा हेर्दाखेरि तपाईँ हामीलाई अहिले सपना हुन्छ, दिवा सपना हुन्छ। मानिसले होइन, मानिसले त व्यक्त गरेको अभिव्यक्त जो आत्माले त्यो अभिव्यक्त बाहिर ओपन भएको मात्र हो, तर त्यसलाई सञ्चार गर्ने काम तत्काल समयमा परेवाले बाजले गरेको इतिहास हामीसँग छ। तत्काल समयमा बाँसको बाहिरको खोक्ला भुसपातमा हाम्रो पुस्ताले सञ्चार गरेको इतिहास हामीसँग छ। तर आज हामी यस उसमा आएका छौँ। अहिलेको कर्णाली प्रदेशको सरकारले अत्यन्तै जिम्मेवारीका साथ सञ्चार माध्यमलाई सकेसम्म गतिशील बनाउने कुरामा अग्रस्थान दिएर जाने हाम्रो प्रतिबद्धता छ। भर्खरै मैले अस्ति पत्रकार महासङ्घको साथीहरू जानुभएको थियो। अहिले मात्रै कानुन मन्त्रीको हैसियतले अनि आम सञ्चार प्रतिष्ठान गठन गर्ने एउटा विधेयक उसमा के अरे पेश गरिएको छ, बिल पेश गरिएको छ प्रदेश सभामा। अहिले त्यो छलफलको क्रममा छ, उहाँहरू जानुभएको थियो। आम सञ्चारको प्रतिष्ठानको वस्तुको तथ्यलाई स्वस्थ, स्वच्छ र पारदर्शी र सम्पूर्ण कर्णालीवासीको हितमा लैजानुको निमित्त किसानसँग छलफल गरेर त भएन, प्राध्यापकहरूसँग छलफल गरेर भएन, त्यसको व्यापक र छलफल त सञ्चारकै साथीहरूसँग गर्नु पर्यो भने तपाईँहरू सञ्चारका साथीहरूको अवश्य पनि आवश्यक अभिव्यक्तिलाई कदर गर्दै त्यो बिललाई परिमार्जन गरेर पनि पारित गर्न विश्वास दिन्छु भनेर जाहेर गरेको छु मैले। त्यो अहिले पनि म सकारात्मक छु। अहिले पनि कानुन मन्त्रीको हैसियतले मेरो त्यहाँ सहभागिता भएकोले त्यसलाई अहिले पनि सकारात्मक छु। विश्वास राख्नुहोस्, आम सञ्चारलाई, सञ्चारका साथीहरूलाई पाखा लगाएर म अन्य कुनै राजनीतिक दलको स्वार्थ अथवा राजनीतिक दलको कुनै चाहिने किसिमको चाहिने त्यहाँ ऊ लिएर म त्यसलाई अगाडि जाने पक्षमा छैन। सञ्चारकै साथीको चाहिने सुझाव र सल्लाहलाई कदर गरेर अगाडि जाने पक्षमा छु। यसैले अन्तमा युवा पुस्ता भनिहाल्नुभयो, मलाई त रहर लाग्छ, अब बुढो भइसक्यो के गरौँ हजुर, होइन, मलाई पनि रहर लाग्छ। युवा पुस्ता भने म अत्यन्तै रहर हुन्छु। तपाईँहरूलाई सबभन्दा सञ्चारका साथीहरू, युवा पुस्ता होइन, सञ्चारमा कार्यरत साथीहरू, तपाईँहरू निहित स्वार्थबाट टाढा रहनुपर्छ, दलीय स्वार्थबाट टाढा रहनुपर्छ, निहित स्वार्थ दलीय स्वार्थबाट टाढा रहनुपर्छ। वस्तुको तथ्य कसैको कमजोरी होस्, म हाम्रै मोटो भाषामा भनौँ, सञ्चारको साथीको बुवाले चोर्यो भने चोरै भनी लेख्नुपर्छ। त्यसमा तपाईँहरू निर्भयका साथ लेख्नुपर्छ। म मन्त्री छु, कानुन मन्त्री छ, भोलि मलाई त्यति दिने हो कि भनेर कालो कोट लगाएको ठाउँमा सेतो कोट थियो, राम्रो चन्द्रमा जस्तो भन्नु हुँदैन, कालै कोट थियो भनेर लेख्नुपर्छ तपाईँहरूले। तपाईँहरूको त्यस्तो चिज हुनुपर्छ। यहाँ दुर्भाग्य छ, मैले अस्ति भर्खरै दुल्लुमा कार्यालय प्रमुखको भेट गराएँ। जनप्रतिनिधि भनेको निर्वाचन भएर, अहिले निर्वाचनमा कुरा आछन्, हाकिम साहबले भनिसक्नुभयो यहाँ निर्वाचनमा कुरा हो, जनप्रतिनिधि कस्तो भाषा बोल्छ, जनप्रतिनिधिले त्यो भाषा त बोल्नुपर्ने हुन्छ। म अघि हाकिम साहबलाई सिकाउनु खोजेको थिएँ, वैशाख 30 गते चुनाव हुन्छ भन्ने सोध्छन्, मलाई अप्ठ्यारो परेको थियो भने यहाँ भन्नुभएको थियो। त्यो 30 गते लुकाएर चुनाव हुन्छ चुनाव हुन्छ भन्ने नेताहरूको काम त्यही हो, 30 लुकाइदिन्छ होइन, 30 पछि जानु अगाडि जाने कुरो जाँदै रहन्छ, राजनीतिक भाषा त्यो हो। तर निर्वाचित भइसकेका जनप्रतिनिधिहरू सबै जनताको प्रतिनिधि हो, चाहे माओवादीमा भोट हाल्ने जनता हुन्, चाहे काङ्ग्रेसमा भोट हाल्ने जनता हुन्, चाहे जनमोर्चामा हाल्ने हुन्, चाहे चाहिने एमालेमा हाल्ने हुन्, त्यो जनताको सबैको प्रतिनिधि हो। नेपालको दुर्भाग्य के छ, चुनाव जितेका प्रतिनिधिहरू पार्टीकै स्वार्थमा जाने, राष्ट्र सेवक कर्म उहाँ अहिले हाकिम साहब हुनुहुन्छ, भित्र भोलि भोट हाल्ने अधिकार त छँदैछ नि, उहाँ त्यो आफ्नो सार्वभौमलाई पर राखेर को हाकिम आयो, अब त्यो को मन्त्री आयो, त्यसको नकिट गएर आफ्नो लिने के दुर्भाग्य छ के। राष्ट्रसेवक भनेको त कस्तो हो भने, राष्ट्र भनेका जनता हुन्, भूगोल होइन, राष्ट्र भनेको पुरा जनता हुन्। के भइदियो, एमाले राष्ट्र सेवक पनि एमाले सेवक हुन लाग्यो, काङ्ग्रेस सेवक हुन लाग्यो, यहाँ तपाईँको चाहिँ माओवादी सेवक हुन लाग्यो। अनि कसरी देशको चाहिँ आज समुन्नत विकास हुन्छ, कसरी देशका जनता अगाडि जान्छन् हेर्नुहोस्। मै छु कानुन मन्त्री अहिले, मैले अहिले केही राहत गर्नुपर्छ। यहाँ कस्तो किसिमको संस्कार देखिएको छ भने एउटा गरिब दुखी केही नभएको घरको छाप्रो नभएकोलाई राहत होइन, राहत कसलाई दिने? आफ्नो भाउजूलाई, आफ्नो भान्जालाई, आफ्नो मामाको छोरीलाई, यस्तोलाई राहत दिने हाम्रो संस्कार छ के हो। त्यो संस्कारको अघि मैले एउटै भाषामा त्यो विकृति र विथितिलाई अन्त गरेर एउटा स्वच्छ समाजको निर्माण गर्न रूपान्तर भएर यो युवा पुस्ताहरूको आज जुन जल्दो बल्दो यो सदी बनाउ समय छ, यसलाई सदुपयोग गरेर अगाडि बढ्न आग्रह गर्छु। हेर्नुहोस्, आग्रह गर्छु। मैले 46 वर्ष भयो राजनीति गरेको, म सेवक हुँ भने म मन्त्री होइन। तपाईँहरू यो कुरा पनि लेखिदिनुहोस्। म कर्णाली प्रदेशको कानुन मन्त्रालयको मन्त्रीको एउटा दायित्व जिम्मेवारी भारी मात्र बोकेको हुँ, तर म जनताको सेवक हुँ। म मन्त्री होइन, म मन्त्री भएर त्यहाँ चाहिने झन्डा हल्ला ठुलो मान्छे होइन, म जनताको सेवक हुँ। यस कारणले तपाईँहरूले युवा पुस्तालाई आग्रह गर्छु, मैले दैलेख जिल्लामा त आफ्नो राजनीतिक जुन निष्ठा र आदर्श छ त्यो युवा पुस्ताको कानमा बुझाइदिएको छु, जे गर्नुहोस् गर्नुहोस् भनिदिएको छु होइन। अब यसैले तपाईँहरूको उज्जवल भविष्य होस्, तपाईँहरूको अत्यन्तै भोलिका दिनहरूमा राष्ट्रले एउटा अत्यन्तै सम्मानित नागरिक, ऊर्जावान नागरिक प्राप्त गरेको महसुस गर्न पाओस्, यही तपाईँहरूलाई शुभकामना दिँदै तपाईँहरूलाई तपाईँहरूको उज्जवल भविष्यको लागि कामना गर्दै अहिले बिदा हुन्छु। फेरि भेटौँला। जय नेपाल।